नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ हामी के त खेतोङको बारेमा पढ्न गइरहेका छौँ। खेतोङ भनेको सवारी साधन हो। आज चाहिँ हामी सवारी साधनको बारेमा पढ्न गइरहेका छौँ। ल यता लाग्यौँ आजको विषयतर्फ। खेतोङ भनेको के त सवारी साधन हो। खेतोङ भनेको सवारी साधन छ। सवारी साधनमा के के पर्छ त? माउल बसु। के त? माउल बसु। माउल बसु चाहिँ कस्तो हुनेछ त? चित्र पनि हेर्नु होला तपाईँहरूले। माउल बसु भनेको गाउँ जाने बस हो। गाउँ जाने बसलाई चाहिँ माउल बसु भनेर भनिन्छ। त्यस्तै गरेर यो चाहिँ के त? सिने बसु हो। सिने बसु, सिने बस चाहिँ सहरतिर चल्ने बस हो। सिने बस भनेको चाहिँ सहरतिर चल्ने बस, सहरतिर चल्ने बसलाई चाहिँ सिने बसु भनिन्छ। यो चाहिँ कस्तो हुनेछ पिक्चर पनि मजाले याद गर्नु होला। सिने बस भनेको चाहिँ के त? गाउँतिर चल्ने बस। त्यसै गरेर हो खोसोक बसु वा सिवे बसु भनेको चाहिँ के रहेछ त? एक्सप्रेस बस वा तीव्र गतिको बसहरू। पिक्चर पनि याद गर्नु है सरसँगै। अनि ट्याक्सी, ट्याक्सी भनेको त ट्याक्सी भएको बुझिहाल्नुहुन्छ। ट्याक्सी भनेको चाहिँ ट्याक्सी, ट्याक्सी चिनिहाल्नुहुन्छ हो। त्यस्तै गरेर यहाँ छ, यहाँ चाहिँ के रहेको छ त? खिचा। खिचा भनेको चाहिँ के हो त? रेल वा ट्रेन हो। खिचा भनेको चाहिँ के रहेछ त? रेल वा ट्रेन। पिक्चर पनि याद गर्नु होला नाम सँगसँगै। त्यस्तै गरेर केटिएक्स वा खोसोक यल्छा भनेको चाहिँ तीव्र गतिको रेल हो। केटिएक्स पनि भन्छ र खोसोक यल्छा भनेको चाहिँ एक्सप्रेस रेल वा तीव्र गतिको रेल हो। सबैभन्दा छिटो दगुर्ने रेल चाहिँ के हुनु हो त? एक्सप्रेस रेल, खोसोक यल्छा वा केटिएक्स। त्यस्तै गरेर छियाछल, छियाछल भनेको चाहिँ के हो त? छियाछल, छियाछल भनेको चाहिँ भूमिगत रेल हो। छियाछल भनेको चाहिँ भूमिगत रेल वा मेट्रो पनि भनिन्छ, मेट्रो पनि भनिन्छ वा भूमिगत रेल पनि भनिन्छ है त। पिक्चर पनि सँगसँगै याद गर्नु होला। त्यस्तै गरेर फियङ्गी, फियङ्गी भनेको चाहिँ के हो त? प्लेन। फियङ्गी भनेको के हो त? फियङ्गी भनेको चाहिँ प्लेन हो। प्लेनलाई चाहिँ के भनिन्छ? फियङ्गी हो। फियङ्गी भनेको चाहिँ प्लेन हो। त्यस्तै गरेर फे भनेको चाहिँ पानी जहाज हो। फे भनेको चाहिँ के त? पानी जहाज, पानीमाथि हिँड्ने जहाज। फे भनेको पानी जहाज। त्यस्तै गरेर बसु छङरुङजाङ हो। छङरिउजाङ, छङरिउजाङ भनेको चाहिँ के त? बस स्टप वा बस बिसाउने। बस स्टप वा मान्छे हाल्ने निकाल्नेलाई चाहिँ के भन्छ त्यस्तो ठाउँलाई चाहिँ छङरिउजाङ हो। छङरिउजाङ भनेको चाहिँ बस स्टप। त्यस्तै गरेर बसु थर्मिनल, बसु थर्मिनल भनेको चाहिँ के त? बस स्टप। जस्तै हाम्रो नयाँ बस पार्क हो, त्यस्तोलाई चाहिँ के भनिन्छ हामीले? बसु थर्मिनल, बस टर्मिनल हो। त्यस्तै गरेर ट्याक्सी, ट्याक्सी स्टप गर्ने ठाउँ, ट्याक्सी रोक्ने ठाउँलाई चाहिँ, ट्याक्सी रोक्ने ठाउँलाई चाहिँ के भनिन्छ त? ट्याक्सी सुङ्गाङजाङ। त्यस्तै गरेर यहाँ छ खिचायक, खिचायक भनेको रेल स्टेसन हो। खिचायक भनेको चाहिँ के त? Rail station. खिचायक, खिचायकलाई चाहिँ के भन्ने रहेछ त? Rail station. त्यस्तै गरेर छियाछल्यक भनेको चाहिँ भूमिगत रेल स्टेसन हो। भूमिगत रेल स्टेसन। पिक्चर पनि याद गर्नु है सँगसँगै। के त? छियाछल्यक भनेको चाहिँ भूमिगत रेल स्टेसन, छियाछल्यक भूमिगत रेल स्टेसन। त्यस्तै गरेर खोङहाङ भनेको चाहिँ एयरपोर्ट हो। एयरपोर्ट, एयरपोर्टलाई चाहिँ के भन्ने रहेछ त? अब हामीले खोङहाङ, खोङहाङ भनेको चाहिँ एयरपोर्ट, एयरपोर्ट हो है खोङहाङ भनेको। त्यस्तै गरेर वा सनछाकजाङ भनेको चाहिँ के त? सनछाकजाङ भनेको चाहिँ बन्दरगाह। बन्दरगाहलाई चाहिँ के भन्ने रहेछ त? यगेक टर्मिनल पनि भन्ने रहेछ र त्यस्तै गरेर सनछाकजाङ हो, सनछाकजाङ पनि भनिन्छ केलाई? बन्दरगाहलाई। बन्दरगाहलाई के भन्ने रहेछ त? यगेक टर्मिनल पनि भन्ने रहेछ भने सनछाकजाङ पनि भन्ने रहेछ। त्यस्तै गरेर यहाँ छ थेक्सी, के हो त यो? थेक्सी हो, ट्याक्सी, ट्याक्सीलाई चाहिँ थेक्सी। त्यस्तै गरेर खिचा रेल वा ट्रेन, खिचा भनेको चाहिँ के त? रेल वा ट्रेन। केटिएक्स अथवा खुसोक यल्छा भनेको चाहिँ के त? तीव्र गतिको रेल हो। केटिएक्स वा खुसोक यल्छा भनेको चाहिँ तीव्र गतिको रेल। छियाछल भनेको चाहिँ भूमिगत रेल, छियाछल भनेको भूमिगत रेल। छियाछल भनेको के रहेछ त? छियाछल भनेको चाहिँ भूमिगत रेल। त्यस्तै गरेर फियङ्गी भनेको चाहिँ प्लेन हो, फियङ्गी भनेको प्लेन, फियङ्गी भनेको प्लेन। त्यस्तै गरेर फे भनेको पानी जहाज, फे भनेको पानी जहाज। त्यस्तै गरेर छाजनग भनेको साइकल, साइकललाई चाहिँ के भन्ने रहेछ त? छाजनग, छाजनग भनेको साइकल। त्यस्तै गरेर ओथो बाइक भनेको चाहिँ मोटर बाइक हो, मोटर बाइकलाई चाहिँ के भनेछ त? ओथो बाइक, ओथो बाइक भनेको चाहिँ मोटर बाइक। त्यस्तै गरेर बसु छङ्रुजाङ भनेको चाहिँ बस स्टप हो, बसु छङ्रुजाङ भनेको चाहिँ के त? बस स्टप। त्यस्तै गरेर बसु टर्मिनल भनेको चाहिँ के त? बस टर्मिनल भनेको बसहरू राख्ने ठाउँ हो, बस टर्मिनल। त्यस्तै गरेर खिचायक भनेको चाहिँ, खिचायक भनेको रेल स्टेसन, खिचायक भनेको चाहिँ के त? Rail station, खिचायक भनेको रेल स्टेसन। त्यस्तै गरेर छियाछल्यक भनेको चाहिँ भूमिगत रेल स्टेसन, छल्यक भनेको भूमिगत रेल स्टेसन। त्यस्तै गरेर खोङहाङ भनेको चाहिँ के त? एयरपोर्ट हो, खोङहाङ भनेको एयरपोर्ट, खोङहाङ भनेको चाहिँ के रहेछ त? एयरपोर्ट। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले इदोङ भनेको चाहिँ चलायमान हो, इदोङ भनेको के रहेछ त? चलायमान हुनु हो। इदोङ भनेको चाहिँ के त? इदोङ भनेको चलायमान हुनु हो, यातायात अथवा आवत जावत के। इदोङ भनेको चाहिँ चलायमान हुनु, आवत जावत वा इदोङ। यहाँ चाहिँ थादा, थादा भनेको यो त के चढ्नु लागेको छ नि त गाडीमा हो, यसको खुट्टा यहाँ अगाडि बढिसकेको छ, यो चाहिँ के भयो त? थादा। यसलाई चाहिँ के भन्न सकिन्छ हामीले? थादा। अनि यो चाहिँ अब यहाँबाट यो बस छङ्रुजाङ भयो, यहाँबाट चाहिँ के त गइसकेको छ यो हो, यहाँबाट गइसकेको छ, पार भइसकेको छ भने थागो खादा चढेर जानु, यहाँबाट चढेर त्यो गइसक्यो, थागो खादा भनेको चाहिँ चढेर जानु। अब यो छङ्रुजाङ यहाँ छ, बस स्टप यहाँ छ हो, अब यो चढेर आउँदैछ, आउँदैछ नि त, यो गइसक्यो, यहाँबाट चढेर गइसक्यो, यो भने चाहिँ आउँदैछ यता, यो चाहिँ के हुने भयो त? थागो ओदा, थागो ओदा भनेको चाहिँ के त? चढेर आउनु, थागो ओदा भनेको चढेर आउनु हो, थागो ओदा भनेको चाहिँ के रहेछ त? चढेर आउनु रहेछ। थादा भनेको चढ्नु रहेछ, अनि थागो खादा भनेको चाहिँ चढेर जानु रहेछ। त्यस्तै गरेर थागो ओदा भनेको चाहिँ चढेर आउनु रहेछ हो, थागो ओदा भनेको चाहिँ चढेर आउनु। यो सबै केमा पर्ने छ त? इदोङ, इदोङमा पर्ने रहेछ हो, आवजावत गर्नु वा चलायमान हुनु। त्यस्तै गरेर यहाँ पनि छ हेर्नु होला, त्यस्तै गरेर यहाँ पनि छ हेर्नु होला। नेरिदा भनेको चाहिँ के त? यहाँबाट झरिसक्यो यो हो, यहाँबाट झरिसक्यो। नेरिदा भनेको चाहिँ के त? झर्नु, नेरिदा भनेको झर्नु। खाना थादा वा वान्सोङ आधा भनेको चाहिँ अब यो बसबाट झरेर चाहिँ कहाँ जाँदैछ त? छियाछलमा जाँदैछ। यो चाहिँ के भयो त? यहाँबाट झरेर अर्को छियाछलमा चढ्न गइरहेछ। खाना थादा वा वान्सोङ आधा भनेको चाहिँ चेन्ज गरेर चढ्नु भन्ने हुन्छ कि, अब जस्तै यहाँ चढेको थियो, यहाँबाट झरेर अर्कोमा चढ्नु लागेको छ नि त, त्यही भएर खाना थादा वा वान्सोङ आधा। अब यो छिनादा भनेको चाहिँ पार गर्नु, यहाँ आइपुग्नु पर्ने थियो, यहाँ आइपुगेर यो पार भइसक्यो, कटिसक्यो। यहाँ झर्नु पर्ने थियो, यो यहाँ नझरेर यो पार भइसक्यो, छिनादा पास भइसक्यो, कटिसक्यो हो, यो चाहिँ कटिसकेको, पास भइसकेको। खत्ता भनेको चाहिँ हिँड्नु, यो हिँडिरहेछ नि खत्ता, खत्ता भनेको चाहिँ के त? हिँड्नु। छुलगुन सिकान भनेको चाहिँ काममा जाने समय हो, छुलगुन सिकान भनेको काममा जाने समय। यो चाहिँ 9 बजे उहाँ पुग्नुपर्छ कम्पनीमा भने यो 8:30 बजे हिँडेको छ हो, यो ठिक छ। छुलगुन सिकान भनेको काममा जाने समय। थैगुन सिकान भनेको कामबाट छुट्ने समय, यो चाहिँ कति बजे छुट्ने रहेछ त? 6 बजे हो, कति बजे? 6 बजे रहेछ यहाँ छुट्ने समय हो, छुलगुन समय हो। अनि छुल, यो छुल यहाँको छुलाको थै चाहिँ कहाँको आएको त? यहाँको थै आएको, गुण त समय सबैसँग यो सिमिलर भएको हो। छुल थैगुन सिकान भनेको काममा आउने जाने समय।
यो छागा माकिदा भनेको चाहिँ अब गाडी जाम हुनु। यो चाहिँ कहाँदेखि छ? यहाँदेखि यहाँसम्म छ नि जाम हो। यो चाहिँ के रहेछ त? छागा माकिदा पनि हुन्छ र मिल्लिदा। यसलाई माकिदा पनि भन्न मिल्छ र मिल्लिदा पनि भन्न मिल्छ है त। छागा माकिदा र मिल्लिदा भनेको चाहिँ के त? गाडी जाम हुनु हो। छागा माकिदा र मिल्लिदा भनेको चाहिँ के रहेछ त? गाडी जाम हुनु। हजुर, तपाईँले आज खेदोङको बारेमा र इदोङको बारेमा पढ्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिन सक्नुहुनेछ। हस् त, 감사합니다 여러분।